बालेन पनि अब फेसबुके प्रधानमन्त्री हुन्छन्।
ए फेसबुके प्रधानमन्त्री, रियल प्रधानमन्त्री, वास्तवमै यो देशको बागडोर सम्हाल्ने।
फेसबुके प्रधानमन्त्री सम्हाल्दैन। तिनटैलाई चाहिँ चुनाव पनि जित्नु छ होइन।
हो हो
अब बिहानै एकजना राजनीति विश्लेषकले चाहिँ लेख्नुभएको थियो, यो चाहिँ नयाँलाई जेल जानुपर्छ भन्ने डर भएर तिन एकजना भए, पुरानालाई चाहिँ नयाँ आएर जेल हाल्छन् भन्ने डरले पुरानाहरू पनि एक हुँदैछन्।
हो। ए ए डरै डरले ए एक ठाउँमा ल्याए।
एकजना डरै डरले एकजना, यो मेरो भनाइ, एकजना राजनीतिक विश्लेषकले पूर्व माओवादीको एकजना,
हो, तपाईँको पनि त्यसमा सहमति रह्यो
मेरो सहमत भन्दा पनि उनको भनाइलाई मैले उ गरेको। र त्यहाँ कता कता होइन, यो सुन्नुहोस् न, एउटा नेपालीमा कहावत छ नि, जोगीदेखि भैँसी डराउने, भैँसीदेखि जोगी डराउने।
भन्नाले त्यसमा बलियो तर्क अथवा दम छ।
पुरानादेखि नयाँलाई डर छ, नयाँदेखि पुरानालाई डर छ, यहाँ त डरै डर छ।
होइन, यिनीहरू मिल्ने अवस्था चाहिँ किन आयो तपाईँले भन्दाखेरि बुझ्दाखेरि?
होइन, अब सुन्नुहोस् न, एक्लै जाँदाखेरि कुनै सङ्गठनमा त त्यसले चाहिँ ठुलो राजनीतिमा प्रभाव पार्न सकिँदैन।
हो,
त्यसले गर्दा सङ्गठित शक्ति जाँदाखेरि बढी सिट आउँछ, बढी चाहिँ त्यसले प्रभावकारिता होला भनेर मिल्नेको कुरा त जगजाहेरै छ नि।
के छ, बहुमत आउँछ यो पार्टीको, राष्ट्रसभाको?
हाम्रो संविधान यस्तो बनाएको छ, कुनै पार्टीको पनि बहुमत आउँदैन।
होइन, देशव्यापी रूपमा होइन, यो संविधानले बहुमत दिँदैन भन्ने कुरा त एउटा तर्कको कुरा हो होइन, अलिकति गाह्रो छ भन्ने, तर असम्भव भन्ने त छैन नि।
यो संविधान भइहाल बहुमत होइन, असम्भव छैन
प्रत्यक्षमा लगभग 2/3 जस्तो जिताएर समानुपातिक पनि अत्यधिक धेरै दिएर अरूलाई दिँदै दिएन भने त
होइन, होइन, यो हाइपोथेटिक कुरा नगरौँ। प्रत्यक्ष यति जिताएको भने यो संविधान रैजाल कुनै पार्टीको बहुमत आउँदैन, अहिले पनि आउँदैन। अहिलेको संसदभन्दा झन् यो संसद चाहिँ बढी अस्थिर, बढी चाहिँ धेरै दलहरूको प्रतिनिधित्व हुने भएको हुनाले म त झन् राजनीतिक मुलुक चाहिँ अनिश्चिततातिर अस्थिरतातिर धकेलेको देखिन्छु।
होइन, बालेन प्रधानमन्त्री बन्दैन नि, त्यसो भए तपाईँलाई त्यो विश्वास छैन?
अब प्रधानमन्त्री भनेका त त्यो अरेका कुरा नगरौँ न, भविष्यको कुरा त म त बालेनको
होइन, बहुमत ल्याएर प्रधानमन्त्री बन्छ, यहाँ त बालेनलाई प्रधानमन्त्री भनेर टिकट दिइसक्यो त राष्ट्रसभाले, पार्टीले
आफ्नो पार्टीले भन्न पाइन्छ नि, तपाईँले भोलि पार्टी बनाएर भन्न पाउनुहुन्छ नि, हाम्रो सबैले हाम्रो पार्टीको प्रधानमन्त्री भनेर, त्यो त भोट हुनु पर्यो।
होइन, जनमत हेर्दा तपाईँले वातावरण हेर्दा चाहिँ उनी जसरी लोकप्रिय भइरहेका छन् त्यसले गर्दा पनि उनको जित सुनिश्चित।
सुन्नुहोस् न, अस्ति भर्खर नोभेम्बरमा बिहारमा चुनाव हो विधानसभाको, एकजना त्यहाँ पिके भन्ने थिए, उनी बहुत पपुलर, उनले चाहिँ मोदीको पनि रणनीति बनाए, के अरे नीतिशको पनि बनाए, ममता बनर्जीको पनि बनाए।
हो हो हो
उनको पार्टी उनले एउटा पार्टी जाति बनाएका थिए, उनको पार्टीले 0 सिट होइन।
हो हो
अनि एकजनाले चाहिँ लेखेका थिए कमेन्ट, अब उनको बढी अन्तर्वार्ता आयो कि बढी चाहिँ भोट आयो त्यो त्यसको चाहिँ मूल्याङ्कन गर्नुपर्छ भनेर।
हो हो।
त्यसले गर्दा प्रधानमन्त्री त भनिदिँदा के भयो र, प्रधानमन्त्रीको उम्मेदवार उसलाई प्रचण्डलाई पनि त राष्ट्रपतिको उम्मेदवार भनेर प्रचार गरेकै थिए, देशभरिका भित्तामा लेखेकै थिए नि।
होइन, वित्तीय राष्ट्रपति भने थिए होइन?
बालेन पनि अब फेसबुके राष्ट्र प्रधानमन्त्री हुन्छन्।
ए फेसबुके प्रधानमन्त्री, रियल प्रधानमन्त्री, वास्तवमै यो देशको बागडोर सम्हाल्ने आउँदैन?
फेसबुके प्रधानमन्त्री सम्हाल्दैन, आउँदैन
किन बालेनप्रति अविश्वास किन तपाईँको? भन्नाले बालेन आफैले चुनाव जित्दैनन्?
बालेनप्रति।
यति बेला मसँग संवाद गर्नको लागि राजनीतिक विश्लेषक गोपाल प्रसाई हुनुहुन्छ। प्रसाईज्यू नमस्ते, यहाँलाई स्वागत।
ल नमस्ते।
एकाएक रवि बालेन कुलमान मिले। आइतबार घाम नझुल्कदै सूर्योदय नहुँदै रवि र बालेनको एकता भयो। 7 बुँदे सहमति सहित आगामी उम्मेद्वारको रूपमा, प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा बालेनलाई लैजाने गरी सहमति भयो। बालेनलाई वरिष्ठ नेताको रूपमा राखिने भन्ने कुराहरू आइरहेको छ। बालेन रासपामा समाहित भए। त्यसको भोलिपल्ट फेरि अहिले सोमबार कुलमान घिसिङ पनि अब रासपामै एक ढङ्गले प्रवेश जस्तै भयो भनौँ न होइन, उनलाई उपसभापति दिने भन्ने कुराहरू आइरहेको छ र 18-20 जना झन्डै 18 जना जति उनको समानुपातिक सूचीको उम्मेदवारहरू पनि रासपासँगै मिलाएर समानुपातिक पेश गर्ने भन्ने कुराहरू आइरहेको छ। सायद पेश पनि भइसक्यो होला, किनभने म्याद सकिएको छ, 14 गतेसम्म मात्रै थियो। यो रवि बालेनको र कुलमानको यो गठजोडलाई चाहिँ कतिपयले भू राजनीतिक रूपमा पनि हेरिरहेका छन्। इन्डो पश्चिमा शक्ति केही शक्तिहरूले मिलाए भन्ने हिसाबले पनि चर्चा गरेका छन्। धरानको मेयर हर्क साम्पाङले त अब यो जनतामा जान नसक्ने फटा जेन्जी हत्यारा हुँदा लुकेर गेम खेल्ने गेमरले देश चलाउने विदेशीको इसारामा भन्ने कुरा पनि गर्नुभएको छ। यो एमसिसीहरूको एक ढङ्गले भन्नाले पश्चिमाको यो खेलले गर्दाखेरि उनीहरू एक ठाउँमा आउन बाध्य भए। मिलाइयो, मिलेका होइनन्, मिलाइएको हो। चर्चित कवि भूपी शेरचनले कुनै जमाना कवितामा भन्नुभएको थियो नि, हामी आफै मिल्न नसक्ने कसैले मिलाइदिनु पर्ने, त्यही भएको। रवि बालेन कुलमानको यो गठजोडलाई कसरी हेर्नुभयो? वैकल्पिक शक्तिहरू एक ठाउँमा आए, पुराना काङ्ग्रेस एमाले, अब त नेपाली कम्युनिस्ट पार्टी, तत्कालीन माओवादी केन्द्र, प्रचण्ड ओली देउबा जस्ता पुराना शक्तिहरूलाई धक्का दिनको लागि, उनीहरूलाई पराजित गर्नको लागि, राष्ट्रिय राजनीतिबाट दरकिनार गर्नको लागि वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनु पर्थ्यो, आयो भनेर एक ढङ्गले उत्साह पनि थपिएको छ। यो सबै विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब हेर्नु, बहुदलीय व्यवस्थामा संसदीय परिपाटीमा पार्टीहरू फुट्ने, जुट्ने, मिल्ने, सहकार्य हुने, गठबन्धन गर्ने, मोर्चा बनाउने, यो नितान्त स्वाभाविक कुरा हो।
हो
पहिला पनि पार्टीहरू त मिलेकै हुन् होइन, माओवादी र एमाले पनि मिलेकै हो, अनि के अरे पटक पटक गठबन्धन भएकै हो।
हो हो, नेकपा बनाए। हो
अहिले पनि मधेसवादी दलहरू पनि मिलेका छन्।
हो हो
के अरे प्रचण्डले पनि अरू विभिन्न के अरे चाना मसिना विभिन्न दोकान राखेका छ नि, मार्क्सवाद लेनिनवादका नाममा दोकानहरूलाई मिलाएर एउटा ठुलो दोकान खोलेकै छ।
हो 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 हो।
अब यो पनि नयाँ दोकान खुलेको छ, अब यसले कति प्रभावकारी हुन्छन्, कति ग्राहक आउँछन्, त्यो पछिको कुरा हो।
होइन, तपाईँले कतिको ग्राहक आउने, कतिको जनअनुमोदन हुने देख्नु भएको छ तपाईँले?
अब हेर्नुहोस्, यो कुरा भनेको परिस्थितिले निर्धारण गर्ने कुरा हो।
होइन, बालेन आफै लोकप्रिय पात्र हुन्, रवि लामिछाने सर्वाधिक चर्चित पात्र हुन्, उनी पनि आफैमा लोकप्रिय थिए।
अब होइन सर, यसो छ, चर्चित होइन, चर्चित हुनु लोकप्रिय
कुलमान फेरि उज्यालो नेपालको नायक भन्ने हिसाबले उनी चर्चामा छन्। सबै 101 मान्छे छन् के त्यहाँ, 101 मान्छे नै एकै ठाउँमा आयो के।
होइन, सुन्नुहोस् न, एक तपाईँ त्यही मान्छे छन् र चर्चा हुँदैछ त्यहाँ।
म्याथमा तिमीलाई 1 1 1 1 जोड्यो 3 हुन्छ, तर यहाँ चाहिँ 1 1 1 जोडेर पनि 1 नै भयो क्या फेरि
एक र एक जोडे एक पनि हुन्छ पोलिटिक्समा, हेर्नुहोस् म्याथमेटिक्स होइन, र कहिलेकाहीँ एक र एक
पोलिटिक्समा। त्यही त होइन, म्याथमेटिक्समा 1मा 1 जोड्यो 2 हुन्छ नि, 1मा 1 जोड्यो 2, 1मा 1 1 1 जोड्यो 3 हुन्छ, तिनवटा 1 जोड्दा यहाँ त तिनवटा 1 एकै भयो फेरि।
हुन्छ, तर पोलिटिक्समा त तर कहिलेकाहीँ त पोलिटिक्स तिनवटा एक एक भयो, तर कहिलेकाहीँ पोलिटिक्समा तिनवटा एक जिरो पनि हुन्छ।
ए हजुर हजुर, हो हो।
यो म्याथमेटिक्स होइन, हेर्नुहोस्, म्याथमेटिक्सको कुरा भनेको 2 गुणा 2 4 हुन्छ, तर पोलिटिक्स भनेको त म्याथमेटिक्सको ठ्याक्कै।
होइन, तपाईँलाई चाहिँ त्यसो भए यिनीहरू मिल्दाखेरि त्यति उत्साह छैन?
होइन, म व्यक्तिगत कुरा के भयो होइन, व्यक्तिगत कुरा नगरौँ, उत्साह नउत्साह, तर यसले एउटा कुरा चाहिँ पक्कै के हो भने यो जो तिनवटा नेताहरूको जो एकता भयो नि, त्यो एकताले अरू पार्टीहरूलाई पनि प्रेसर बिल्डअप गर्यो।
हो हो हो
जसो आज काङ्ग्रेसले भन्न कर लाग्यो हामी 64 सालदेखि समानुपातिक नदिर्यौँ भनेर कर पर हो नि त। यो सायद यिनीहरूको गठबन्धन नभएको भए यो प्रेसर उसलाई बिल्डअप हुन्थेन। अनि अलिकति नयाँ अनुहारलाई पनि प्राथमिकता राखौँ भने होइन, अरू विभिन्न पार्टीले, माओवादीले, यो कम्युनिस्ट पार्टीले पनि त्यही गर्यो।
हो हो
यसले यसको त यो गरेको त यो तिनवटा जो नेताहरूको गठबन्धन भयो यसैको परिणाम हो नि त।
हो हो
एउटा यसले सकारात्मक सन्देशै दिएला पोलिटिकल पार्टीहरूलाई सुध्रिन पनि, एउटा प्रेसर बिल्डअप गर्न होइन।
हो हो हो।
त्यसले गर्दाखेरि त्यो स्वाभाविक हो र यसले चाहिँ अरू पार्टीलाई पनि प्रेसर बिल्डअप गर्छ, पार्टीको आन्तरिक प्रजातन्त्रको लागि, पार्टीभित्रको इन्टर पार्टी डेमोक्रेसीको लागि त त्यसले फलदायीपूर्ण हुन्छ नि त।
यिनीहरू आफै मिलेका हुन् कि मिलाइदिएका हुन्?
हेर्नु, म त अरू जस्तो सबैले चाहिँ विदेशीले गरे यो गरे, यहाँ त नेपालीमा चलन छ हेर्नुहोस्, 46 सालमा आन्दोलन भयो, इन्डियाले आन्दोलन गराइदियो भने, 62 को आन्दोलन इन्डियाले गराइदियो भने सबै विदेशीहरूलाई जोड्ने होइन।
साथ त सहयोग त गर्यो नि त इन्डियाले त्यति बेला।
साथ र सहयोग कहिले भएको थिएन र, 7 सालमा थिएन र। तर त्यसलाई अब यहाँ कस्तो छ भने आफ्नो अनुकूल भए विदेशी कुरालाई पनि तपाईँले चाहिँ सद्भाव भन्ने, आफ्नो प्रतिकूल हुने चाहिँ हस्तक्षेप भन्ने। म त विदेशी भन्दिनँ, परिस्थितिले सिर्जना गरेको, किनभने तिनटैलाई चाहिँ चुनाव पनि जित्नु छ होइन।
हो हो
अब बिहानै एकजना राजनीतिक विश्लेषकले चाहिँ लेख्नुभएको थियो, यो चाहिँ नयाँलाई जेल जानुपर्छ भन्ने डर भएर तिन एकजना भए, पुरानालाई चाहिँ नयाँ आएर जेल हाल्छन् भन्ने डरले पुरानाहरू पनि एक हुँदैछन्।
हो। ए ए डरै डरले ए एक ठाउँमा ल्यायो।
एकजना डरै डरले एकजना, यो मेरो भनाइ एकजना राजनीतिक विश्लेषकले, पूर्व माओवादीको एकजना,
हो, तपाईँको पनि त्यसमा सहमति रह्यो
मेरो सहमतभन्दा पनि उनको भनाइलाई मैले उ गरेको। र त्यहाँ कता कता होइन, यो सुन्नुहोस् न, एउटा नेपालीमा कहावत छ नि, जोगीदेखि भैँसी डराउने, भैँसीदेखि जोगी डराउने।
भन्नाले त्यसमा बलियो तर्क अथवा दम छ।
पुरानादेखि नयाँलाई डर छ, नयाँदेखि पुरानालाई डर छ, यहाँ त डरै डर छ।
होइन, यिनीहरू मिल्ने अवस्था चाहिँ किन आयो तपाईँले भन्दाखेरि बुझ्दाखेरि?
होइन, अब सुन्नुहोस् न, एक्लै जाँदाखेरि कुनै सङ्गठनमा त त्यसले चाहिँ ठुलो राजनीतिमा प्रभाव पार्न सकिँदैन।
हो,
त्यसले गर्दा सङ्गठित शक्ति जाँदाखेरि बढी सिट आउँछ, बढी चाहिँ त्यसले प्रभावकारिता होला भनेर मिल्नेको कुरा त जगजाहेरै छ नि।
के छ, बहुमत आउँछ यो पार्टीको, राजसभाको?
हाम्रो संविधान यस्तो बनाएको छ, कुनै पार्टीको नि बहुमत आउँदैन।
होइन, देशव्यापी रूपमा होइन, यो संविधानले बहुमत दिँदैन भन्ने कुरा त एउटा तर्कको कुरा हो होइन, अलिकति गाह्रो छ भन्ने, तर असम्भव भन्ने त छैन नि।
यो संविधान भइहाल बहुमत होइन, असम्भव छैन
प्रत्यक्षमा लगभग 2/3 जस्तो जिताएर समानुपातिक पनि अत्यधिक धेरै दिएर अरूलाई दिँदै दिएन भने त
होइन, अब होइन, यो हाइपोथेटिक कुरा नगरौँ, प्रत्यक्ष यति जिताएको भने यो संविधान रहिजाल कुनै पार्टीको बहुमत आउँदैन, अहिले पनि आउँदैन। अहिलेको संसदभन्दा झन् यो संसद चाहिँ बढी अस्थिर, बढी चाहिँ धेरै दलहरूको प्रतिनिधित्व हुने भएको हुनाले म त झन् राजनीतिक मुलुक चाहिँ अनिश्चिततातिर अस्थिरतातिर धकेलेको देखिन्छु।
होइन, बालेन प्रधानमन्त्री बन्दैन नि त्यसो भए तपाईँलाई त्यो विश्वास छैन?
अब प्रधानमन्त्री भनेका त त्यो अरेका कुरा नगरौँ न, भविष्यको कुरा त म त बालेनको
होइन, बहुमत ल्याएर प्रधानमन्त्री बन्नु, यहाँ त बालेनलाई प्रधानमन्त्री भनेर टिकट दिइसक्यो त रासपाले, पार्टीले
आफ्नो पार्टीले भन्न पाइन्छ नि, तपाईँले भोलि पार्टी बनाएर भन्न पाउनुहुन्छ नि, हाम्रो सबैले हाम्रो पार्टीको प्रधानमन्त्री भनेर, त्यो त भोट हुनु पर्यो।
होइन, जनमत हेर्दा तपाईँले वातावरण हेर्दा चाहिँ उनी जसरी लोकप्रिय भइरहेका छन् त्यसले गर्दा पनि उनको जित सुनिश्चित।
सुन्नुहोस् न, अस्ति भर्खर नोभेम्बरमा बिहारमा चुनाव हो विधानसभाको, एकजना त्यहाँ पिके भन्ने थिए, उनी बहुत पपुलर, उनले चाहिँ मोदीको पनि रणनीति बनाए, के अरे नीतिशको पनि बनाए, ममता बनर्जीको पनि बनाए, उनको पार्टी उनले एउटा पार्टी जाति बनाएका थिए, उनको पार्टीले 0 सिट होइन।
हो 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 हो
अनि एकजनाले चाहिँ लेखेका थिए कमेन्ट, अब उनको बढी अन्तर्वार्ता आयो कि बढी चाहिँ भोट आयो त्यो त्यसको चाहिँ मूल्याङ्कन गर्नुपर्छ भनेर।
हो हो।
त्यसले गर्दा प्रधानमन्त्री त भनिदिँदा के भयो र, प्रधानमन्त्रीको उम्मेदवार उसलाई प्रचण्डलाई पनि त राष्ट्रपतिको उम्मेदवार भनेर प्रचार गरेकै थिए, देशभरिका भित्तामा लेखेकै थिए नि।
होइन, वित्तीय राष्ट्रपति भने थिए होइन?
अब बालेन पनि अब फेसबुके राष्ट्र प्रधानमन्त्री हुन्छन्, फेसबुके प्रधानमन्त्री
ए फेसबुके प्रधानमन्त्री, रियल प्रधानमन्त्री वास्तवमै यो देशको बागडोर सम्हाल्ने आउँदैन?
सम्हाल्दैनन्, आउँदैनन्।
किन बालेनप्रति अविश्वास किन तपाईँको? भन्नाले बालेन आफैले चुनाव जित्दैनन्?
बालेनप्रति बालेनले आफूले चुनाव जितेर भएन नि, बहुमत आउनु परेन, कोलिसन के अरे सरकार बन्यो भने अरू कोलिसन पार्टनरहरूले मानिदिनु पर्यो, संसदमा चाहिँ अरूले पनि प्रधानमन्त्रीका दावा गर्छन्।
हो।
त्यसले गर्दाखेरि
ए भित्ते प्रधानमन्त्री बालेन, फेसबुके प्रधानमन्त्री होइन?
फेसबुकै प्रधानमन्त्री, अहिले त भित्तैमा लेख्ने चलन छैन, फेसबुकै प्रधानमन्त्री हुने
एउटा लोकप्रिय नेतालाई तपाईँले यसरी अपमान गरेर भन्नु मिल्छ?
होइन। उनी व्यक्ति होइन, उनी प्रधानमन्त्री बन्ने सम्भावना चाहिँ उनको सपना सपनै रहन्छ।
हो
यसलाई अझ अरूले दिवा स्वप्न भन्छन्, म चाहिँ एउटा नाइट मेयर भन्छु।
हो हो हो, त्यो हो, नाइटमेयर भन्यो भने त्यही दिवस सपना नै हो।
तपाईँ त इङ्ग्लिस लिट्रेचरको आफै नाइट मेयर हो यो एउटा,
हो हो हो, सपना दोष भने जस्तै होइन?
नाइट मेयर हो यो।
हो। अब यहाँनिर भनेपछि अब यो सपनामै सीमित हुन्छ होइन?
सपनामै सपना पनि ड्रिम भए त हुन्थ्यो नि, नाइट मेयर भयो।
होइन, तर राजसभाले देशव्यापी रूपमा अब सत्ता कब्जा हुने हिसाबले जित्छ भनेर त्यो चर्चा हुने गर्छ नि।
त्यो त चुनावी होइन, त्यो त चुनावी प्रपण्ड उनका अन्ट्रान्सहरूले त भन्छन् नि, उनका सोसियल मिडियामा जति पनि होइन।
होइन, झ्याप झ्याप मान्छेहरू त्यहाँ प्रवेश गरेका छन्, कलाकारहरूले सरकारमै रहेका, जस्तो सञ्चार मन्त्री जगदीश खरेलले पनि शुभ बिहानी नयाँ अध्याय सुरु भन्ने हिसाबले उनले पनि राजसभाको त्यो एकतालाई भन्नाले बालेन र रविको एकतालाई उनले पनि स्वागत गरेका छन्, मुक्तकण्ठले प्रशंसा गरेका छन्।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, 48 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो।
हो
अनि त्यति बेला दुनियाँ पार्टी छोडेर काङ्ग्रेस प्रवेश गर्नेको चाहिँ एउटा लहर चलेको थियो।
हो
दिनैपछि रेडियो नेपाल, अहिले यसो सामाजिक सञ्चार थिएन, रेडियो नेपालले आज 400 मान्छे, आज 500 मान्छे, फलाना यति 100 मान्छे, यति हजार मान्छे पार्टी प्रवेश गरेको न्युज दिन्थ्यो।
हो हो हो
पछि 51 मध्यवर्ती हुँदाखेरि काङ्ग्रेस दोस्रो भयो, एमाले पहिलो पार्टी भयो। त्यसले गर्दा प्रवेशको अर्थ छैन, हेर्नुहोस्, भिडको केही अर्थ छैन,
ए हो, मान्छे पपुलिजममा कुनै त्यो
कुनै उ छैन। जनमत, जनता जो ग्रासरुटको जनमत, जो चाहिँ स्थिर जनमत छ, जसले नीति विचार हुनु पर्यो नि, के कुनै एजेन्डा हुनु पर्यो, प्रधानमन्त्री के एजेन्डा बनाउने? जस्तो उहाँको मैले 7 बुँदे हेरेँ, समुन्नत राष्ट्र बनाउने भनेको छ, मध्यमवर्गीय समुन्नत राष्ट्र भनेको कति कसरी बनाउने?
कसरी के गरेर बनाउने भन्नाले हर्क साम्पाङले भन्नुभएको छ नि यिनीहरूको भिजन छैन भन्नुभएको छ नि, भिजनै छैन।
सुन्नुहोस्, अब सुन्नु, म त भिजन देख्दिनँ, किनभने हेर्नु अब विश्व ब्याङ्कको, वर्ल्ड ब्याङ्कको तथ्याङ्क अनुसार 1200देखि 14,000 डलरसम्म पर क्यापिटा इन्कम भएको राष्ट्र मध्यमवर्ग, उच्च मध्यमवर्गमा आउँछ।
हो, अहिले हाम्रो 1500 हाराहारी छ।
भनेदेखि अब कसरी चाहिँ तपाईँ उच्च मध्यमवर्ग 10 वर्षमा बनाउने के छ? के अरे एउटा
होइन, जादुको छडी कुनै न कुनै भिजन ल्याउला नि त उनीहरूले।
जादुको छडी भनेको देश यही हो, समाज यही हो, आर्थिक स्रोत हो, साधन स्रोत हो, के गरेर ल्याउने?
होइन, भनेपछि रवि लामिछानेमा केही भिजन छैन त।
होइन, उनी त टेस्टेड भइसक्यो नि, गृहमन्त्री दुई दुई पटक भएका होइनन्, ऊ भएका होइनन्, 21वटा सांसदको नेता होइनन् त, खोइ त।
ए होइन, उनले राम्रो काम गर्न पाएनन्, राम्रोसँग काम गर्न पाएनन् भन्ने भयो नि त। पहिला नागरिकतामा फालिदियो, पछि पनि सरकारी ठगी मुद्दा के मुद्दा चलेर अनि त्यसपछि फुल पेज गभर्मेन्ट उनले चलाउनु पाएन।
अनि त्यो त फेरि मुद्दा छँदैछ नि त, होइन, त्यो मुद्दा त छँदैछ, मुद्दाको कुरा भएन, तर भिजन अहिले उनी नै
पहिलो कार्यकालमा उनले जम्मा 32 दिन, ठ्याक्कै एक महिना, सबैभन्दा लामो दिनमा हुने 32 दिनको महिना हुने दिनमा भन्नाले उनी 32 दिन सबैभन्दा लामो महिनाको जति दिन हुन्छ नि त्यही एक महिना मात्रै चलाए, दोस्रोचोटि 3-4 महिना चलाएको थियो, त्यही पनि मुद्दा मामिलाले गर्दाखेरि।
होइन होइन, सुन्नु होइन, मुद्दा मामिला भिजन हुनुको लागि उनी त जेल गए, ल ठिक छ, उनको पार्टी त त्यहाँ 20 जना त संसदमा थिए नि त, उनीको पनि त एउटा व्यक्तिले चलाउने होइन नि पार्टी, संसदीय दल भनेको, त्यहाँ भिजनलाई त कार्यान्वयन गर्न सक्छ नि त, त्यहाँ आफ्ना विचार उठाउन सक्थे, कुनै जसको जल्दो बल्दो समस्यामा छलफल गर्न सक्थे, त्यो त केही भएको देखिएन, केही देखिएन।
केही देखिएन। कुल बालेनको के हर्क साम्पाङले भने जस्तै बालेन जनतासँग आउन पनि नसक्ने, जनतासँग कुराकानी गर्न नसक्ने, जनताको फेस गर्न नसक्ने यस्तो मान्छे प्रधानमन्त्री बनेर अभिभावक बन्न सक्छन् भन्ने कुरा छ।
होइन, उनको त्यो व्यक्तिगत होइन, उनको त्यो एउटा पिकुलियर स्वभाव किसिमको स्वभाव हो, त्यो पिकुलियर स्वभाव नि एउटा भनौँ।
गुप्तवास बस्ने खालको होइन यो त। यस्ता मान्छे त कवि हुन सुहाउँछन्, राष्ट्रको अभिभावक हुन सुहाउँदैन।
अब ठ्याक्कै यसलाई नेपालीमा, ठ्याक्कै नेपालीमा के भन्छ मलाई थाहा छैन, अङ्ग्रेजीमा चाहिँ पिकुलियर भन्छ नि होइन।
हो
अब त्यो स्वभावको मान्छे, अब त्यसलाई त्यही भनौँ, एक पिकुलियर स्वभावको होइन।
एकान्तवास बस्ने खालको होइन।
अब नेपालीमा ठ्याक्कै मैले यसको
होइन, त्यो उनी अभिभावक बन्न स्वभावले पनि दिँदैन, पोलिटिकल चरित्र क्यारेक्टर पनि छैन बालेनको।
अब पोलिटिकल त उनलाई अब राष्ट्रिय राजनीतिमा भर्खर टेस्ट गर्न बाँकी छ अहिले त।
होइन, उनले खालि स्ट्याटसबाटै शासन गर्छन् नि होइन?
अब यसो उनी मास फिगर हुनेसम्म के अरे त्यो क्यारेक्टर देखिएन होइन। त्यत्रो काठमाडौँको मेयर भनेको सानो पद त होइन, एउटा मास फिगर हुने हुन्छ नि। र अलिकति हेर्नु उनको अलिक काममा पनि कन्ट्राडिक्सन देखियो भने उनले जब होइन होइन तपाईँ काठमाडौँ भन्छ, काठमाडौँभन्दा बढ्ता त ललितपुर र भक्तपुरमा काम भएको छ, त्यहाँ पनि हेर्नुहोस्
होइन, तर काठमाडौँलाई हराभरा बनाए, चिलिक्क सडकहरू बनाए। ए ए
होइन, काठमाडौँ मात्रै काम भएको छ। मेयरले गर्नुपर्ने काम त त्यही त हो नि, अरूले त्यो काम गरेन।
मान्छे हर्क भन्नाले बालेनले काठमाडौँ पनि त्यति राम्रो बनाएनन्, भत्काउने काम मात्रै गरे।
होइन नगरपालिकाको होइन काम त सुन्नुहोस्, काम भनेको
तर 400-500 रोपनी जग्गा सरकारको नाममा ल्याए भन्ने कुरा आयो नि।
मेयरले गर्नुपर्ने कामै त्यही हो नि।
अवैध रूपमा बनाइएका, नक्सा पास नगरिकन बनाएका अवैधानिक संरचना।
अनि मेयरको कामै त्यही हो नि। मेयरको कामै जुन तपाईँलाई जुन काम, तपाईँ यहाँ चाहिँ अन्तर्वार्ताकार हुन्छ नि, तपाईँको कामै क्वेसन सोध्ने हो नि त।
ए जनले हजारौँ प्रश्न गरे भनेर महान ठान्नुपर्ने अवस्था होइन, भने उनको त्यो सामान्य काम हो।
तपाईँले क्वेसन सोधेर ठान्नु पर्दैन,
त्यो सार्वजनिक संरचना त्यो बिना नक्सा बनेको गैर कानुनी बनेका संरचनाहरू भत्काउनु त्यो ठुलो कुरा होइन, सामान्य कुरा होइन।
सामान्य काम हो त्यो। नगरपालिकाले गर्नुपर्ने काम त्यही हो, महानगरले गर्नुपर्ने काम त्यो हो। त्यो उनको काम, त्यो कामै त्यही हो, त्यो सामान्य कुरा हो, त्यो रेगुलर काम हो।
तर कुलमान घिसिङको त पर्फर्मेन्स देखियो नि फेरि होइन। हेर्नु त अहिले भौतिक पूर्वाधार तथा यातायात बनेपछि हेर्नु त सडकहरू पुरै, हेर्नु त अब 250 भन्दा बढी ठेक्का जो काम गर्नु नगर्ने ठेक्का मात्रै ओटेर बस्नेहरूलाई त्यो ठेकदारहरूको ठेक्का धमाधम उनले रद्द गरेका छन्।
अब होइन
त्यसले गर्दा अहिले यो दुईजना मात्रै नखटाउने कामदार खटाएर काम नगर्ने ठेकदारहरू अहिले 200-300 जना खटाएर धमाधम काम गरिरहेको छ। तपाईँले पनि देखिरहनु होला, तपाईँको कुलकुलेसा वरिपरि पुरै पिच भइरहेको छ, बाटो बनिरहेको छ, पर्फर्मेन्स देखाइरहेको छ नि कुलमानले होइन।
होइन त्यो
त्यही हिसाबले कुलमानप्रति मान्छे आउँछन् कि?
होइन, कुलमानजीले केही काम गर्न खोज्दै हुन्छ। उहाँको विद्युत विभागमा हुँदा त अलिकति विवादित कामहरू थिए, अहिले मन्त्री भएपछि उहाँको पर्फर्मेन्स राम्रै देख्छु म होइन।
हो हो हो
एउटा चाहिँ हितमान शाक्यलाई हटाउने अलिकति कन्ट्रोभर्सियल निर्णय बाहेक अरू निर्णयको सम्बन्धमा मेरो कुनै टिका टिप्पणी छैन।
हो हो
अनि एउटा के अरे अङ्ग्रेजीमा त भनाइ छ नि, के अरे बिग ह्याट नो क्याटल भन्छ नि, होइन।
हो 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 हो।
त्यसले गर्दाखेरि जति काम भएको छ त्योभन्दा बढ्ता प्रचार भएको छ।
कामभन्दा कुरा ठुलो हो, त्यही हो होइन।
मैले अघि भनिसकेँ नि तपाईँलाई, टोपी ठुलो छ तर पशुची छैनन्,
भन्नाले चर्चा बढी भएको छ, हो त्यही नै छ अवस्था होइन।
बढी भयो, त्यही नै अवस्था छ।
मान्छे यिनीहरूको गठबन्धनले खास वैकल्पिक शक्ति भनेरकाहरूलाई एक ठाउँमा ल्याएर त्यस्तो
होइन होइन, मानवीय स्वभाव भनेको जहिले पनि परिवर्तनकामी हुन्छ, परिवर्तन खोज्छ।
हो।
तर त्यत्रो ठुलो अहिले नै नेपालमा रेडिकल चेन्ज आइहाल्ने अवस्था म देख्दिनँ। यहाँ तपाईँलाई हेर्नु, 75मा इन्दिरा गान्धीले इमर्जेन्सी लगाएपछि 77मा जनता पार्टी आयो, 27 महिनामा गभर्मेन्ट टुट्यो। त्यसले गर्दाखेरि दक्षिण एसियाको राजनीतिमा हेर्दाखेरि त्यति सजिलोसँग वैकल्पिक शक्ति आएको छैन। बीजेपीलाई कति वर्ष लाग्यो?
हो
60 वर्ष लाग्यो आउनलाई। बीजेपीलाई 1957मा जनसङ्घ बनेदेखि 2014 लाग्यो चाहिँ सत्तामा जानलाई, फुल फ्रेज बहुमत ल्याएर।
हो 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 हो। मान्छे समय लिन्छ होइन। राजनीति भनेको आज नै भोलि घर बन्ने, केटाकेटी चाहिँ भाँडाकुटी खेले जस्तो अहिले घर बनेर ए हो हो
समय लिन्छ। हुँदैन हुँदैन हुँदैन। जेनेरेसन चेन्ज हुन्छ, जेनेरेसन चेन्ज भएपछि मात्रै ठुलो राजनीतिक परिवर्तन हुन्छ, ठुलो आन्दोलन हुन्छ। एउटा जेनेरेसनले एउटा आन्दोलन गर्छ। हेर्नुहोस्, कुनै कुनै देशमा दुईवटा भएको छ, जस्तो नेपालमा दुईवटा भयो 46 र 62मा।
हो हो हो
नभए एउटा जेनेरेसनको पालामा एउटा आन्दोलन हुन्छ। अब मैले त यहाँ देखेको हेर्नुहोस्, सबभन्दा दुःखको कुरा, नेपालमा हरेक क्रान्ति हुन्छन्, हरेक पार्टीहरू आउँछन्, सुरुमा त्यो ठुल्ठुला क्रान्तिकारी कुरा हुन्छन्।
हो
अब पहिला किसुनजी आउनुभयो, बानेश्वरबाट चुनाव लड्नुभयो, नेपाललाई सिङ्गापुर बनाउने भन्नुभयो होइन।
हो हो हो
अनि त्यसपछि प्रचण्डजी आएपछि नेपाललाई स्विजरल्यान्ड बनाउने भन्नुभयो।
हो
एकपटक लालु यादवले यो बिहारका गालालाई चाहिँ म हेमा मालिनीको गाला जस्तो बनाउँछु भनेको थियो। अनि अर्को एकजनाले चाहिँ उहाँले हेमा मालिनीको गाला होइन अमरीश पुरीको गाला चाहिँ बनाउनुहुन्छ भन्नुभयो होइन।
हो। भन्नाले राजनीतिमा यस्ता खेलहरू, गुलियो कुराहरू, मिठा कुराहरू गर्छन् सबैले।
हुँदै गर्छन्, हुँदै गर्छन्, सबैले गर्छन्।
मान्छे पोपुलिजममा मान्छे रमाउँछ रमाउँछ, तर खास त्यसले राजनीतिक रूपमा र देशका लागि खास त्यसले त्यति फाइदा हुने काम चाहिँ गर्दैन, दीर्घकालीन महत्त्वका साथ त्यो काम हुँदैन होइन।
र परिवर्तन होइन, एउटा पोस्टर फिगरको एउटा निष्कलङ्क पोस्टर हुनु पर्यो हेर्नुहोस् पहिला होइन।
हो हो हो।
अहिले पनि बालेन हर्क एउटा पोस्टर बनिसकेका छैनन् फिगरको नि। अब भर्खर पोलिटिक्समा आएका पोलिटिक्स सिक्दैछन्, एउटा मास पोलिटिक्सबाट मोमेन्टबाट आएका त मान्छे होइन यिनीहरू होइन।
होइन, हर्क साम्पाङको कामलाई कसरी हेर्नु भएको छ तपाईँले?
हर्क चाम्पाङ त भर्खर अब पार्टी बनाउँदै हुन्छ, अलिकति उहाँ ज्यादा फेसबुकमा केन्द्रित हुनु, गाली गलोजमा अलिकति ज्यादा रमाउनु हुन्छ, त्यो चाहिँ नगरे हुने।
होइन, श्रमदान गर्नुभएको छ, धरानलाई हराभरा बनाउनु छ, आम्दानीमा लानु भएको छ, बेसार उद्योग साबुन उद्योग खोलिसक्नुभयो प्रसाईजी सर।
होइन, धरानमा आफ्नो काम सानो स्तरमा काम होइन, सानो स्तरमा होइन, साबुन धरानको नगरी स्तरीय उहाँले काम गर्नुपर्छ। अब राष्ट्रिय राजनीतिमा कति प्रभाव पार्नुहुन्छ, अब त पोखरीमा गएपछि न कति पौडिन्छ भन्ने कुरा थाहा हुन्छ। अब त अहिले पोखरीमा हाम फालेको थिएन, अब न हाम फाल्नुभयो
पहिला ढुङ्गा हान्ने मात्रै काम भयो होइन, अहिलेसम्म ढुङ्गा हान्ने मात्रै, आफै डुब्न चाहिँ अब जानै पर्ने।
होइन। पहिले अब पोखरीमा पौडी खेलेपछि न उहाँको चाहिँ कसीमा जाँचिन्छ
होइन, उहाँले ठुला ठुला आमसभाहरू गर्नुभएको छ नि, हेर्नु त दिनदिनै आमसभा दसौँ हजार मान्छेको उपस्थित छ।
होइन। आमसभा त होइन, आमसभा त हुन्छ नि, नयाँ मान्छे आएपछि के अरे आमसभामा मान्छे हुनु स्वाभाविक कुरा हो। तपाईँलाई अझ यो धेरै चुनावहरूमा मान्छेको भिड हुन्छ, भोट नआएका पनि छन्, मान्छे नआइकन भोट आएका पनि छन्।
हो।
यो पब्लिक मिटिङमा चाहिँ धेरै भोट आउने मान्छे आउने बित्तिकै भिड आउँछ भन्ने छैन। के अरे यहाँ पनि धेरै भारततिर ती फिल्मी कलाकारहरू चुनावमा लडे, धेरै भिड भयो, भोट चाहिँ पाएपछि यस्ता घटना नि भएका छन्। यहाँ तपाईँले के अरे 64मा पञ्चायत कालमा 38 सालमा जो नानीमैया दाहाल यहाँ यही ठाउँबाट चुनाव लडी 65,000 भोट ल्याइन्, त्यसको 5 वर्षपछि 43 सालमा भोट हुँदाखेरि उनको हालत जमा जफत भयो। त्यसले गर्दाखेरि धेरै टाढा जानु पनि पर्दैन। चुनाव जित्नु भनेको त गोल्छे जार्कीले पनि चुनाव जितेकै हो, नानी मैयाले जितेकै हो, हाम्रो मोरङमा उमेशजङ थापाले पनि जितेकै हो। के अरे के भयो।
तर भयो के त होइन?
अनि कहिलेकाहीँ ठुल्ठुलो नेतालाई तपाईँलाई एउटा घटना बताउँछु। 1957को चुनाव हो, पण्डित जवाहरलाल नेहरू प्रधानमन्त्री थिए।
हो
अनि उनीको विरुद्ध चाहिँ विरोधीहरूले एउटा किरै मुसर भन्ने मान्छे उठाइदिए, नपढे लेखेको गरिब एकदम सीमान्तकृत मान्छे भरे उनलाई नेहरूलाई छक्का छुटाए, एकदम बल्ल बल्ल उनले 10,000 भोटले जिते।
हो हो हो
बालवाला प्रधानमन्त्री, स्वतन्त्र भारतको पहिलो प्रधानमन्त्रीसँग चुनाव लड्दा एउटा अनपढ, एउटा गाउँको मान्छे, गरिब मान्छे, सीमान्तकृत मान्छे लड्दा पनि 10,000 भोटले जित्नु भनेको नेहरूले हारे बराबर हो।
हो हो
त्यसले गर्दा यो ठुला ठुला नेतालाई पनि कतिखेर सानो चर्ममा मान्छेले हराइदिएको हुन्छ।
हो।
त्यसले गर्दा चुनावको परिणाम के हुन्छ कसैले जान्दैन। हेर्नुहोस्,
भनेपछि अब तपाईँले नयाँहरूलाई पनि त्यति राम्रो दृष्टिकोणले हेर्नु भएन।
होइन, लिडरसिप त विकास हुन्छ, तपाईँले घटनाक्रमले विकास
अनि काङ्ग्रेस एमालेबाटै यो देश बन्ने सम्भावना त देखिएन, बन्छ त अब?
होइन। काङ्ग्रेस एमालेबाट त नबनेर त यो कुरा आएको त, यी पनि
हो। अनि भनेपछि हामीले नयाँहरूलाई साथ दिनु पर्दैन, नयाँहरूलाई नै भन्नाले निरुत्साहित पार्ने हो भने अब हामी के गर्ने त?
नयाँलाई नयाँ पनि गर्न सक्ने जनतालाई विश्वास भएको आउनु पर्यो नि त।
हो।
अहिलेसम्म जनतापट्टि विश्वास आएको
मान्छे रवि बालेन कुलमानले केही गर्दैनन्
उहाँहरूबाट म त्यति आशावादी छुइनँ, किनभने अहिलेको जुन परम्परागत दलभन्दा उनीहरू कुनै कुरामा भिन्न छैनन्।
होइन, अब श्रमदानबाटै।
तपाईँ यही होइन, यही संविधान मान्ने, यही चाहिँ के अरे संहिता मान्ने, यही चाहिँ सबै कुरा मान्ने भएपछि उनीहरूभन्दा भिन्नता केही कुरा पनि देखिएन।
हो।
भिन्न त अरूभन्दा भिन्न देखिनु पर्यो नि नीतिमा, सुधारमा। अहिलेसम्म उहाँहरू त आफ्नो नीतिमा पनि क्लियर हुनुहुन्न, के हो उहाँ संहितावादी हो कि संहिता विरोधी हो कि?
सङ्घीयता चाहिन्छ, अब संविधान पनि राम्रै छ भनेर रक्षा ममले भेट्दाखेरि बालेनले भनेको कुरा आयो।
अनि त्यो त यो अरू पार्टी जस्तै अरू पार्टी र हामी केही फरक छैन भनेको
अब के छ अब आगामी निर्वाचनमा राष्ट्रिय राजनीतिमा उनीहरूको हैसियत के होला? अब एमालेबाट अब तेस्रो कार्यकालको लागि अध्यक्षमा फेरि केपी ओली निर्वाचित भएर आए।
होइन। अहिले पनि तेस्रो चौथो ठुलो दल छ होला, चौथो पाँचौँ चौथो दल होला, फेरि पनि चौथो दल होला या चौथोबाट तेस्रो होला, अलग कुरा हो।
ए राजसभा चौथो दलै हो, पहिलो दल चाहिँ को? काङ्ग्रेस हो।
2 4 5 सिटको कुरा नगरौँ। के अरे मूल देशलाई डेलिभरी के गर्छ त्यो कुरा हो नि, दोस्रो हुनु तेस्रो हुनु के कुरा भयो र?
हो
माओवादीले पनि त्यत्रो 122 कति सिट ल्याएको होइन र, त डेलिभरी के गर्यो त होइन?
हो हो
यहाँ त जति नयाँ दलहरू आएका छन्, जति परिवर्तन भएका छन् नि, मुलुक झन् पछाडि गएको छ। दुःखको कुरा त मुलुक अरूमा मुलुक अगाडि जान्छ, यहाँ मुलुक पछाडि गएको छ।
हो हो हो
माओवादी आयो झन् पछि गएन, झन् जाति विग्रह आयो, साम्प्रदायिक सद्भाव खलबलियो होइन, अनि त्यसले त मुलुकलाई घाटै पर्यो, राजनीतिक अस्थिरता झन् बढ्यो होइन।
हो हो हो।
अरू अब झन् अझ राजनीतिक अस्थिरता बढेर जान्छ, हेरेर राख्नुहोस्,
झन् अब धेरै दलहरू भएपछि सरकार बनाउनु पनि 15-16वटा दल चाहिने होइन?
झन् अस्थिरता बढ्छ। चाहियो फेरि छिटो अब उ हुने, तपाईँलाई चाहिँ सरकार फेरिरहने, मन्त्रीको बार्गेनिङ हुने होइन, तसार मसार हुने, संसदमा फोहोरी खेल हुने, यो चाहिँ कर्म बढेर जान्छ।
भनेपछि तपाईँले अब आगामी निर्वाचनमा कङ्ग्रेस नै पहिलो दल हुने सम्भावना देख्नु भएको छ?
कङ्ग्रेसै पहिलो हुने सम्भावना देखिन्छ, त्यो त हुँदै हो।
दोस्रो चाहिँ
दोस्रो तेस्रो अहिले के अरे चुनावभन्दा अघि किन बाँड्ने, तर कङ्ग्रेसको पर्फर्मेन्स राम्रै होला। के कङ्ग्रेसले के आफूलाई सुधार गर्नुपर्छ, केही पुराना बदनाम इमेज भएका यी गैर राजनीतिक विवादमा मुछेका मान्छेहरूलाई नि फेरि ल्यायो भने त कङ्ग्रेसको पनि भविष्य छैन।
होइन, कङ्ग्रेसमा अहिले जस्तो महाधिवेशन विवाद छ नि, अब महामन्त्री द्वय विश्वप्रकाश शर्माले त गगन थापाले त विश्वप्रकाश र गगनले त चुनावै नलड्ने भनेर घोषणा गर्न थालिसक्यो।
होइन, चुनाव नलड्ने भनेको उहाँले पहिला पनि चुनावमै कमिटमेन्ट गरिसक्यो। अझ नयाँ मान्छे आउनु पऱ्यो नि त, राम्रो कुरा हो नि। नयाँ मान्छे सधैँभरि एउटै मान्छे लड्नुपर्छ भन्ने छैन नि।
के अब कि रवि बालेन कुलमान मिलेर डराउने उनीहरू
डराउन त राजनीतिमा के डराउने के नडराउने, डराउने भन्ने कुरा होइन। कोहीसँग कोही डराउने कुरा ऊ छैन।
हो
अब त्यसमा नि विश्वप्रकाश जस्तो पावर कुनैमा नगएको मान्छेलाई के डराउने भन्ने कुरा छ र? अब
होइन? उनले भने नि लगातार मैले यो 3 पटक यो क्षेत्रबाट जितेँ, मैले केही गर्न सकिनँ भन्नु खोजेको के हो?
होइन, दुई पटक हारे, एकपटक जिते।
हो भन्नाले 3 पटक लगातार म लडेँ भन्ने कुरा गरेँ क्या।
अब एउटा सांसदले के गर्न सक्छ? सांसदको भूमिका होइन, एउटा सांसदको भूमिका के हुन्छ? एउटा आफ्नो त्यो त नीति
भन्नाले यो पटक नलड्ने भने हुन् कि अब राजनीतिबाटै उनले सन्यास लिन खोजे
होइन, यो पटक नलड्ने भनेको होला। अब राजनीतिमा सन्यास त के लिन्थे, एउटा सांसदले गर्न सक्ने ठाउँै छैन नि। त्यहाँ त नीति बनाउने, नीति कार्यान्वयन गर्ने कुरा हो। यहाँ त हाम्रो समाजमा त के भने सांसदले घर के अरे बाटो बनाइदिने, स्कुल बनाइदिने, हस्पिटल बनाइदिने, कमिटमेन्ट गर्ने भएको हुनाले नै गलत परिपाटी बढेको।
हो
संसद भनेको त नीति निर्माण गर्ने ठाउँ हो नि त, होइन?
हो हो
त्यो बाटो बनाउने विकास अड्डा त होइन नि। त्यसको लागि त विद्युत चाहियो भने त विद्युत प्राधिकरण छ, बाटो चाहियो भने रोड विभाग छ, सडक विभाग छ, स्कुल चाहियो भने शिक्षा विभाग छ।
हो
त्यसको काम हो नि, सांसदको काम होइन नि।
हो
सांसदहरू पनि जस्तो लोकप्रियताको लागि बोलिदिने, त्यसले गर्दा नै बिग्रिएको।
हो भनेपछि अब यो खास सुधार केही पनि आउँदैन होइन?
झन् अहिलेभन्दा राजनीतिक अस्थिरता बढेर जान्छ। हेर्नुहोस् न,
संसद पुनर्स्थापना हुन्छ। अब काङ्ग्रेस एमाले नै संसद पुनर्स्थापना रिट लिएर सर्वोच्च पुगेको छ
अब त्यो के हुन्छ त्यो अब अदालतमा विचाराधीन रहेको मुद्दामा म कुनै कमेन्ट गर्दिनँ।
होइन? सम्भावना चाहिँ तपाईँले यसो हेर्दाखेरि वर्तमान परिस्थिति हेर्दा चाहिँ
सम्भावना म त देख्दिनँ, होइन? अब सम्भावना म त देख्दिनँ। अब एउटा कानुनी आधार एउटा हुन्छ, राजनीतिक आधार हुन्छ। यो एउटा चाहिँ राजनीतिक आधारको आधार, राजनीतिक एउटा आन्दोलनको आधारमा संसद विघटन भएकाले मलाई चाहिँ यो संसद स्थापना होला जस्तो लाग्दैन। अब कानुनी पाटो म जान्दिनँ है, म राजनीतिक पाटोको मात्रै कुरा गरेको।
होइन, कङ्ग्रेसकै कुराहरूमा तपाईँले पहिलो दल बन्छ भन्नुभयो, तर कङ्ग्रेसभित्र महाधिवेशन लिएर त्यत्रो विवाद छ।
अहिले त्यो त विवाद त भइहाल्छ नि,
अब निर्वाचन अगाडि नै अब महाधिवेशन गर्ने नगर्ने टुङ्गो छैन। लगभग अब त अब फागुन 21 गते चुनाव हुने परिस्थिति आयो भने त लगभग उनीहरूले महाधिवेशन गर्न समय पनि नपुग्ला जस्तो देखियो होइन?
होइन? होला, त्यो त पार्टी जीवन्त पार्टीमा अब विवाद हुन्छ,
त्यसैले उनीहरूलाई घाटा चाहिँ गर्दैन। त्यसो भए महाधिवेशन नहुने गगन थापाले त अब पार्टी नेतृत्व मेरो हातमा आउँछ, गगन थापाको नेतृत्वमा कङ्ग्रेस गएपछि कङ्ग्रेस पहिलो पार्टी बन्छ भनेको थियो
होइन? महाधिवेशन होइन, कङ्ग्रेसको महाधिवेशन हुन्छ, कङ्ग्रेस महाधिवेशन हुन्छ र नयाँ मान्छेको नेतृत्वमा चुनावमा जान्छ।
हो।
ढुक्क हुनुहोस्।
ए भन्नाले चुनाव अगाडि नै महाधिवेशन हुन्छ,
चुनाव अगाडि महाधिवेशन हुन्छ, नयाँ पार्टीको मान्छेको नेतृत्वमा कङ्ग्रेस जान्छ।
त्यो भने गगन थापा सभापति हुन्छ त? अब
अब को सभापति हुन्छ भन्दा पनि नयाँ मान्छे आउँछ।
खड्का, पूर्णबहादुर खड्काको सम्भावना छ कि शेखरको सम्भावना छ कि
अब होइन, गगनकै बढी सम्भावना छ,
गगनलाई नै मान्छेले रुचाउँछ? त्यो किन रुचाउँछ?
गगनकै बढी सम्भावना छ।
जेनजी आन्दोलनमा चाहिँ युवा पुस्ता भन्ने हिसाबले
अब होइन, अब युवा पुस्ता, युवा भन्दा त 50 वर्षको मान्छे के युवा भन्ने होइन, तर अहिलेसम्म अब उनको सङ्गठनमा होल एउटा अलिकति अरूभन्दा तुलनात्मक भिजन भएको मान्छे त्यो भनेर गगनकै उसमा आउँछ। शेखर र अब शेरबहादुर त एउटै उमेर समूहका मान्छे नै हुन्, 2-4 वर्ष तलमाथि नै हो।
हो।
र
गगनको चाहिँ भिजन छ कि छैन?
गगनको अब भिजन भन्ने कुरा त हेर्नुहोस्, अहिलेसम्म नि त्यो ठाउँमा पोजिसन नभएकाले उनको भिजन लागू भएको छैन। अब भिजन भएर त महामन्त्री भयो त, भिजनै नभएको महामन्त्री किन हुन्थे?
पार्टीको जिम्मेवारी त आइहाल्छ नि जो पनि, होइन र?
होइन, पार्टीको जिम्मेदारी पनि धेरै छ नि। अब उनी अब पटक पटक सांसद भइरहेछन्, स्वास्थ्य मन्त्री हुँदा पनि राम्रै पर्फर्मेन्स देखाएको थियो, त्यहाँ कुनै नराम्रो थिएन।
कतिपयले चाहिँ गगनको प्रष्ट ब्लु प्रिन्ट छ पनि भन्छन् मान्छेले। गगन त्यसो भए भिजनरी लिडर नै हो।
होइन, त्यो त हो र त त्यो विद्यार्थी मुभमेन्टबाट आएको मान्छे भिजन नभई ती ऊ त कुनै टपक्क टिपेर चाहिँ चटक गर्दा गर्दै राजनीतिमा आएको त होइन नि। ऊ त विद्यार्थी राजनीतिमा 15-16 वर्षदेखि पोलिटिक्समा आएको मान्छे हो नि।
हो। अब हर्क साम्पाङको पार्टीले कति सिट ल्याउला तपाईँले
अब कति ल्याउन म ज्योतिष त ठ्याक्कै होइन, तर उनको कोशी प्रदेशमा राम्रै पर्फर्मेन्स रहन्छ।
भने कोशी चाहिँ कब्जा हुनसक्छ होइन?
कब्जा म भन्दिनँ, उनको राम्रै सन्तोषजनक परिणाम आउला त्यहाँ। कब्जा भनेको त अर्कै अर्थ लाग्छ नि।
कब्जा भने चाहिँ पुरै क्लिन स्विप चाहिँ हुँदैन है।
हुँदैन हुँदैन त्यो त।
हो। भनेपछि अब जस्तो सोमबार चाहिँ अब तत्कालीन गृहमन्त्री, योभन्दा अघिल्लो सरकारका गृहमन्त्री रमेश लेखकले गौरीबहादुर कार्कीको नेतृत्वमा जुन जेनजी आन्दोलनको यो जाँचबुझ सम्बन्धी आयोग बनाएको छ त्यसमा बयान पनि दिए उनले। अब फेरि मैले गोली चलाउने आदेश दिएन के के भनेर दिएको थिएन भन्ने हिसाबले उनले पत्रकार सम्मेलन पनि गरे होइन। त्यसपछि अब यहाँ केपी ओली भन्छ नि फेरि मेरो छातीमा गोली ठोक्यो हुन्छ म बयान दिन जान्न भनेर टेलिभिजन अन्तर्वार्तादेखि लिएर 11औँ राष्ट्रिय महाधिवेशन अध्यक्ष हुने बित्तिकै सरकारको नाममा ठुलो चुनौती पनि दिए उनले होइन। यो देश ठप्प हुन्छ, एमालेको शीर्ष नेतालाई कसैले छोयो भने देश ठप्प पार्छौँ, यो सरकार ढल्नुपर्छ, ढाल्छौँ हामी भनेर एमाले कार्यकर्तालाई उचाल्ने काम पनि गरे। तर अस्ति फेरि राष्ट्रपति बोलाएको बैठकमा शीर्ष नेताहरू र सरकारको प्रतिनिधि, सरकार प्रमुख अब अन्तरिम सरकारको प्रमुख प्रधानमन्त्री सुशीला कार्की सहितको त्यो बैठक पनि बस्यो। त्यसले गर्दा संवादहीनता, शीर्ष नेताहरूसँग सरकारको जुन हिसाबको संवादहीनता थियो विगतमा, अहिले संवादहीनता पनि तोडिएको छ। अब यता लेखकको बयान भइरहँदा ओली पनि तानिने र कारवाही हुने सम्भावना कतिको देखिन्छ?
होइन, अब त्यो कारवाही चाहिँ के भने प्याचअप गर्ने पक्षमा सरकारको बयान दिन जाने त एउटा औपचारिकता पनि हो, बयान त दिन जानु पनि पर्छ।
ए
यहाँ अहिलेसम्म नेपालमा जति आयोग बने कुनै आयोगको चाहिँ प्रतिवेदन कार्य पनि भएको छैन।
हो
त्यसले गर्दा यो गौरीबहादुर कार्कीको आयोग एक त यो गठन हुने बित्तिकै विवादमा आयो, त्यसले गर्दा यो आयोगको कुनै प्रतिवेदन कार्यान्वयन होला जस्तो मलाई लाग्दैन।
हो,
यसले आफ्नो काम गर्छ, उनीहरूले पनि एउटा प्रक्रिया, एउटा संवैधानिक निकायलाई, कानुनी राज्यलाई एउटा रिकग्नाइज गरेको रमेश लेखक गएर बयान दिएर
यसलाई भन्छ ओली पनि बयान दिन चाहिँ जान्छन्,
बयान दिन जान्छन् होला, जानुपर्छ, तर बयान दिन जाँदा राम्रो एउटा के भने
दोषी ठहर्याउने हिसाबले यो आयोगले प्रतिवेदन त्यो तयार हुने र उनीहरू कारबाहीको दायरामा आउने चुनाव अगाडि त्यस्तो
त्यस्तो मलाई त त्यस्तो केही पनि लाग्दैन, किनभने प्रधानमन्त्री स्वयं प्याचअप गर्ने पक्षमा गइसकेकी छिन्,
भनेपछि यो खास केही हुन्न, यो बयान सयान लिए पनि होइन,
केही पनि होइन। यो त बयान, यो त कानुनी प्रक्रिया त पुरा गर्छ नि त सबै।
भनेपछि जेनजी झुक्क्याउने मात्रै खेल हुन्छ।
यो त एउटा भनौँ न सेन्टिमेन्टल जनमतलाई चाहिँ सधैँभरि क्याच गर्ने कुरा हो, यसको केही अतुक छैन।
हस्, महत्त्वपूर्ण समय धन्यवाद प्रसाई।
ल धन्यवाद तपाईँलाई पनि।